डोल्पाको त्रिपुरासुन्दरी नगरपालिका 5-6 खदाको हरिया पानीमा प्रस्तावित पुल अहिले विकासभन्दा बढी विवादको प्रतीक बनेको छ। डोल्पा जिल्लाको दुर्गम भूगोलमा सडक र पुल विकासको आशा बोकेको यो आयोजना एक वर्षदेखि स्थानीय अवरोधको कारण अलपत्र अवस्थामा छ।
डोल्पाको त्रिपुरासुन्दरी नगरपालिका वडा नम्बर 5 र 6 खदाङको हरियापानीमा पुल निर्माण विवाद यतिखेर चर्किएको छ। स्थानीयले अनुपयुक्त स्थानमा निर्माण व्यवसायीले पुल बनाउन खोजेको भन्दै विगत एक वर्षदेखि अवरोध गर्दै आइरहेका छन्। स्थानीयको पुल निर्माणमा गरेको अवरोध सँगसँगै भेरी करिडोर अन्तर्गत निर्माणाधीन तीनवटा पुल यतिखेर अलपत्र अवस्थामा छ।
सरकारको कर्तव्य, सरकारको दायित्व हो। सरकारले कुनै पनि जनतालाई पाइ पर्ने गरी विकास गरेन भने त्यो यसको जवाफ सरकारले आफू हुनुपर्छ।
पुल निर्माणमा देखिएको समस्या समाधानको लागि जिल्ला प्रशासन कार्यालय, निर्माण व्यवसायी र स्थानीय बीच पटक पटक छलफल र वार्ता भएका छन्।
जनताको आवाज र त्यो ठेकेदारको चाहिँ गएर मर्म र पुल महाशाखाको चाहिँ गएर यसको डिपिआरदेखि टेन्डरसम्मको प्रक्रियाको लागि मैले पुल महाशाखा चाहिँ सुर्खेतसम्म गएँ मैले। त्यसपछि मैले काठमाडौँ पुल शाखामा पुगेर त्यो डिजी साहब र राष्ट्रिय सभाका कर्णालीका सबै माननीयज्यू, त्यसपछि गएर पूर्व मुख्यमन्त्री लिएर मैले त्यहाँ गइसकेपछि त्यहाँ यो पुल चाहिँ गएर जब चाहिँ डिपिआर भएर टेन्डर प्रक्रिया भएको पुललाई चाहिँ गएर अहिले पुल महाशाखाले नसक्ने अवस्था देखिएको छ।
तर पटक पटकको छलफल र वार्ताले पनि ठोस निष्कर्ष निकाल्न नसकेपछि यतिखेर भेरी करिडोरको महत्त्वपूर्ण योजना अन्यलमै छ।
सुविधाको लागि सरकारले ल्याउँछ भनेपछि यही सुविधाको लागि नै अब यो पाइपुने ठाउँ नभएर अलग्गै रोड, अब पुल अर्को यो बस्ती तल छ, पुल माथि ल्यायो त त्यो कुनै पनि सुविधा छैन।
यसरी भेरी करिडोरका पुल निर्माणमा देखिएको अवरोधले विकासमा मात्र होइन, राज्यप्रतिको जनविश्वासमा समेत गम्भीर प्रश्न उठाएको छ। यसतर्फ सम्बन्धित निकायले समयमै समस्या समाधानको लागि पहल गर्नुपर्ने देखिन्छ। एबी न्युज टेलिभिजन एसडीका लागि विष्णु देवकोटा, डोल्पा।